तपाईँले पनि इङ्गित त्यतै गर्दै हुनुहुन्थ्यो, अलि बढी चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ होला। तर त्यो आक्रोश ओली सरकारसँगको मात्र थियो?
होइन, त्यो आक्रोश चाहिँ कस्तो थियो भने त्यो आक्रोश चाहिँ एकदम चौतर्फी टाइपको थियो। हेर्नुहोस्, चौतर्फी टाइपको थियो कि त्यो कसैले कसैलाई चाहिँ रेस्पेक्ट गर्ने टाइपको थिएन। एजेन्डामा भन्दा पनि यो फगत आक्रोश खालको थियो। ओली सरकारले के गरेको हो भने क्याटलिस्टको भूमिका निर्वाह गरेको हो कि होइन। त्यहाँ चाहिँ बारुद बम सब तयार भएर बसेको त्यो ओली सरकारले चाहिँ त्यहाँ आगो खनाएको कुरा हो कि त्यो होइन। यदि त्यो सामाजिक सञ्जाल बन्द नगरेको भए अथवा त्यो एउटा बच्चीलाई चाहिँ मन्त्रीको गाडीले ठोक्दाखेरि त्यसलाई अनावश्यक रूपमा क्रिटिसाइज नगरेको भए अथवा भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूलाई लगातार अगाडि बढाउने गरी प्रयत्न गरेको भए के बन्ने थियो भन्ने कुरा एउटा कुरा हो। तर त्यो एउटातिर मात्रै इङ्गित थिएन कि त्यो चाहिँ तपाईँको चौतर्फी एउटा खालको के अरे विद्रोह टाइपको देखियो। त्यही भएर त्यो।
मैले जोड्न खोजेको चाहिँ खास यो लामो समयदेखिको त्यो।